चुनाव नजिकिँदै गर्दा रुकुम पश्चिममा पर्ने यो राप्ती राजमार्गको बाटो सफा गर्ने अभियान चलाएका छौँ। हामी युवाहरू लगायत सबै हाम्रो रुकुम न्युज कम्पनीले। आज यो पहिरो खन्न आँटेको करिब 4 दिन भइसक्यो, सकिएको छैन। आज चाहिँ लास्ट लास्ट आएको छ होइन, मात्र त्यसको चाहिँ सकेको। अब चाहिँ तपाईँहरूलाई यो बाटोमा यात्रा गर्न एकदमै सहज हुनेछ, किनकि यहाँनिर एकदम जोखिम डेन्जरै थियो, खतरै थियो। त्यही भएर त्यहीलाई मध्यनजर गर्दै हाम्रो रुकुम जिल्लाकै कम्पनी यति सुप्रा मेसिनहरू लगाएर बाटो चाहिँ सफा गर्दैछौँ। यो बाटो एकदम पहिरो सर्न एकदम कठिन भइरहेको छ। देख्न सक्नुहुन्छ धेरै ठुल्ठुलो बोल्डरहरू पनि छ। यो बाटो सोहोर्ने मात्रै नभएर यो पहिरोमा चाहिँ हाम्रो तलतिर मान्छेहरूले घाँस दाउरा गर्ने अनि माथितिर पनि घाँस दाउरा गर्दा माथिबाट पनि ढुङ्गा लोट्ने र तलतिर पनि लोटेपछि अलि डेन्जरै खालको थियो। धेरै टाइम लाग्यो हामीलाई यो सहज बनाउन। र अर्को कुरा चाहिँ के थियो भनेपछि यो माछमी गाउँको सबै खानेपानीहरू यही पहिरोको मुनिबाट गएको हुँदा यी
नमस्कार सबैजनालाई। अहिले चाहिँ म राप्ती राजमार्ग सोलाबाङदेखि माछमी जाने बाटोमा छु। यो पहिरो सफा हुँदैछ, नालीहरू पनि सफा भइसकेको छ, लगभग लगभग थोरै छ। यो चाहिँ सबैभन्दा ठुलो पहिरो थियो यहाँको, बल्ल आज 5 दिनमा सिद्धिँदैछ होइन। र यहाँ माछमी जाने खानेपानीको पाइपहरूले गर्दा लास्टै डिस्टर्ब गरिरह। यहाँ पनि पाइप छ, यहाँ घारी पनि पाइप छ होइन, नालामा पनि पाइप छ। यो पाइपले एकदम टाइम लगाइदियो हामीलाई चाहिँ। आज चाहिँ यो पहिरोको राम नाम सत्य हुँदैछ, लास्ट हो। दुईवटा मजाले दुई भाइ मिलेर खन्दैछन् यहाँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल यहाँनिर चाहिँ मेसिनले खन्दै गर्दा भर्खर पहिरो आएको छ। यो देख्न सक्नुहुन्छ मजा आउँदैछ। यो पहिरो फाल्न आँटेको आज 5 दिन भइसक्यो। आज चाहिँ सकाउने टार्गेट हो हाम्रो। माथिबाट आइरहेछ होइन, हेर्दै जाउँ के हुन्छ।
र यो पहिरो खन्दै गर्दा हामीलाई माछमीको धेरै मान्छेहरूले सहयोग पनि गर्नुभएको छ धेरै कुरामा, किनकि हामीलाई कोही पनि असहज गराउनु भएको छैन। उहाँहरूको खानेपानीहरूको पाइपहरू छेद विच्छेद भएर फुटेको थियो र पनि उहाँहरूले काम गर्दा सबै बिग्रिन्छ, हामीहरू सबै मिलेर टालटुल पारौँला भनेर आश्वासन दिनुभएको छ, हौसला दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अबदेखि तपाईँहरूलाई
नमस्कार सबैजनालाई। अहिले चाहिँ म सोलाबाङ र माछमीको बिचमा राप्ती राजमार्गमा छु। यो राप्ती राजमार्गमा आएको गत बर्खामा आएको पहिरो चाहिँ अहिले सफा गर्दैछौँ। बाटो चाहिँ यहाँ ढिगाबाट थियो, तर पनि हामीहरूले यो पहिरो फाल्दैछौँ होइन। यो अत्याधिक ठुलो पहिरो छ। अहिले यो पहिरो सोर्न आँटेको चाहिँ आज झन्डै 5 दिन भयो। अब चाहिँ आज लास्ट फाइनल डे हो। अब चाहिँ तपाईँहरूलाई यात्रा गर्दा एकदम सहज हुन्छ। यो बाटोमा भएका खाल्डाखुल्डीहरू, नालाहरू सबै सफा गर्दैछौँ होइन, खाल्डाखुल्डी पुरेर। अब चाहिँ हाम्रो जनतालाई, रुकुमको जनतालाई यो बाटोमा यात्रा गर्दा धेरै सहज हुनेछ। धन्यवाद।